नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ 100 प्रिपोजिसनल फ्रेजेस भर्बको प्रयोग अंग्रेजीमा कसरी गर्ने त उदाहरणसहित हामी सिक्छौँ, जुन आजको क्लास पार्ट 2 रहेको छ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. On the left. On the left भनेको बायाँतिर। ओन the left भनेको के हो त? बायाँतिर। ओन the left एउटा प्रिपोजिसनल फ्रेजेस हो। अब यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, the bank is on the left. The bank is on the left. Bank बायाँतिर छ। The bank is on the left. In the corner. In the corner भनेको कुनामा। इन the corner भनेको के हो त? कुनामा। यो पनि के हो त? प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, there is a chair in the corner. There is a chair in the corner. कुनामा कुर्सी छ। There is a chair. At the top. At the top भनेको माथि। एट the top भनेको के हो त? माथि। एट the top पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, there is a flag at the top. There is a flag at the top. माथि झन्डा छ। एट the top भनेको माथि। At the bottom. At the bottom भनेको तल। एट the bottom भनेको के हो त? तल। एट the bottom पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, the book is at the bottom of the pile. The book is at the bottom of the pile. किताब थुप्रोको तल छ। Out of control. Out of control भनेको नियन्त्रण बाहिर। आउट अफ कन्ट्रोल भनेको के हो त? नियन्त्रण बाहिर। आउट अफ कन्ट्रोलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, the fire was out of control. The fire was out of control. आगो नियन्त्रण बाहिर थियो। आउट अफ कन्ट्रोल भनेको नियन्त्रण बाहिर। Out of order. Out of order भनेको बिग्रिएको। आउट अफ अर्डर पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, the lift is out of order. The lift is out of order. Lift बिग्रिएको छ। आउट अफ अर्डर भनेको बिग्रिएको। इन ट्रबल। इन ट्रबल भनेको समस्यामा। इन ट्रबल भनेको के हो त? समस्यामा। इन ट्रबलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, he is in trouble. He is in trouble. ऊ समस्यामा छ। इन ट्रबल भनेको समस्यामा। On a trip. On a trip भनेको यात्रामा। ओन अ ट्रिप भनेको के हो त? यात्रामा। ओन अ ट्रिप पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, they are on a trip. They are on a trip. उनीहरू यात्रामा छन्। They are on a trip. For example. For example भनेको उदाहरणको लागि। फर इक्जाम्पल भनेको के हो त? उदाहरणको लागि। फर इक्जाम्पलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, for example apples are fruits. Apples are fruits. For example apples are fruits. उदाहरणका लागि स्याउ फल हो। इन डेन्जर। इन डेन्जर भनेको खतरामा। इन डेन्जर भनेको खतरामा। इन डेन्जरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, the animals are in danger. The animals are in danger. जनावरहरू खतरामा छन्। The animals are in danger.
In peace. In peace भनेको शान्तिमा। इन पिस भनेको के हो त? शान्तिमा। इन पिसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, let him rest in peace. Let him rest in peace. उसलाई शान्तिमा विश्राम गरौँ। इन साइलेन्स। इन साइलेन्स भनेको मौनतामा। इन साइलेन्स भनेको के हो त? मौनतामा। इन साइलेन्सको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, they prayed in silence. They prayed in silence. उनीहरूले मौनतामा प्रार्थना गरे। They prayed in silence. उनीहरूले मौनतामा प्रार्थना गरे। At a glance. At a glance भनेको एक नजरमा। एट अ ग्लान्स भनेको के हो त? एक नजरमा। एट अ ग्लान्स पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he understood it at a glance. He understood it at a glance. उसले एक नजरमा बुझ्यो। By chance. By chance भनेको संयोगवश। बाई चान्स भनेको के हो त? संयोगवश। I meet her by chance. I meet her by chance. म उसलाई संयोगवश भेटेँ। In time. In time भनेको समयमा। इन टाइम भनेको के हो त? समयमा। इन टाइम एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I reached just in time. I reached just in time. म ठिक समयमा पुगेँ। I reached just in time. On the way. On the way भनेको बाटोमा। ओन the way भनेको के हो त? बाटोमा। ओन the way एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I meet him on the way. I meet him on the way. मैले उसलाई बाटोमा भेटेँ। I meet him on the way. In a hurry. In a hurry भनेको हतारमा। इन अ हरी भनेको के हो त? हतारमा। इन अ हरीको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, she left in a hurry. She left in a hurry. ऊ हतारमा गइन् अथवा उनी हतारमा गइन्। Out of town. Out of town भनेको सहर बाहिर। आउट अफ टाउन भनेको के हो त? सहर बाहिर। आउट अफ टाउनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he is out of town. He is out of town. ऊ सहर बाहिर छ। एट रिस्क। एट रिस्क भनेको जोखिममा। एट रिस्क भनेको के हो त? जोखिममा। एट रिस्क पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the patient is at risk. The patient is at risk. बिरामी जोखिममा छ। अन्डर प्रेसर। अन्डर प्रेसर भनेको दबावमा। अन्डर प्रेसर भनेको के हो त? दबावमा। अन्डर प्रेसर पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he works under pressure. He works under pressure. ऊ दबावमा काम गर्छ। In charge of. In charge of भनेको जिम्मेवार। इन चार्ज अफ भनेको जिम्मेवार। इन चार्ज अफको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I am in charge of the team. I am in charge of the team. म टिमको जिम्मेवार हुँ। In the mean time. In the mean time भनेको यसैबिच। इन the mean time भनेको के हो त? यसैबिच। इन the mean time पनि एउटा प्रिपोजिसनल फ्रेज हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, in the mean time wait here. यसैबिच यहीँ पर्ख। In the mean time wait here. By heart. By heart भनेको कण्ठस्थ। बाई हार्ट भनेको के हो त? कण्ठस्थ। बाई हार्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he learn the poem by heart. उसले कविता कण्ठस्थ गर्यो। ओन पर्पोज। ओन पर्पोज भनेको जानाजान। ओन पर्पोजको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he did it on purpose. He did it on purpose. उसले जानाजान गर्यो। बाई मिस्टेक। बाई मिस्टेक भनेको गल्तीले। बाई मिस्टेक भनेको गल्तीले। बाई मिस्टेक एउटा प्रिपोजिसनल फ्रेज हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I called you by mistake. I called you By mistake, मैले गल्तीले तिमीलाई फोन गरेँ। बाई मिस्टेक भनेको के हो त? गल्तीले। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.